दुई गुणको गरिकन 7 भाइ।
ए, तपाईँको कान्छी श्रीमती
मेरो पहिला जेठी खसेर
जति दुःख गरे गरे सक्यो।
दिसा पिसाब यहीँ गर्नुहुन्छ?
यहीँ नि सोह्र साल आफै।
ओछ्यानमा गएर।
तपाईँले सोध्नुहुन्छ? कति भयो दिसा पिसाब उहाँले ओछ्यानमै गरेको चाहिँ?
त्यो 7 महिना भयो।
7 महिना भइसक्यो। तपाईँ नै सोध्नुहुन्छ?
यो खुट्टा चल्दैन।
हो, लुगा धुनु 7 महिना भयो खोपी नखेलेको।
खोपी भनेको भात नखाएको कसले, तपाईँले?
भात
किन?
घिन लाग्छ, घिन लाग्छ।
हजुर, घिन लाग्छ?
हे तेरिका, बरु बच्नुभन्दा मर्नु निको जस्तो लाग्छ मलाई त।
के गर्नु, पैसा छैन। यत्तिकै अब यो ज्यान बित्छ कि क्या हो जस्तो लाग्दैछ।
आरानामा हलो जोते।
चार आनामा हलो जोतेको। ओ my God.
अनि के भन्नु,
यादै गर्दैनन् ती छोराहरूले त।
तपाईँहरूले सहयोग गर्नुभयो, मलाई एकदम राम्रो, भेरी गुड छ होइन। अब खर्च गर्ने छैन, अब भरिसके त बचाउनु भन्छु नि, पैसा छैन।
अनि
कति भयो सुनिन थालेको चाहिँ?
होला 10-12 दिन नानी।
फुलिनु थालेको छ यो। सुनिने चाहिँ घटाउने दबाई खुवाउनु पर्ने छ।
किन नखुवाउनु भएको? पैसा छैन? भिजाएर मजाले रस बनाएर, मजाले पकाएर रस बनाएर आमालाई दिनु, यसले तागत दिन्छ है। यो चना मटर छ। अनि यो चाहिँ नुहाउने साबुन है त, आमालाई नुहाउन ओर्नको लागि साबुन ल्याइदिएको छ। अनि आमाले घिउ खाने भन्दै हुनुहुन्थ्यो, मैले यो घिउ खोज्दा खोज्दा बल्ल बल्ल पाएँ यो घिउ पनि। यो एक कुरुवा घिउ है, यो आमालाई थोरै थोरै खानामा राखेर दिनु।
घरले जा जा भनेको छ, बडाले आइज आइज भनेको छ, हेर्दैछ। त्यो मिस्त्री काम गरेर 6-4 बिममाथि उचालेर साँच्चै नै भन्यो भने गफ गर्नु हो होइन, म मासुमा र भातैमा हुर्काएको छोराछोरी। त्यहाँ बाहिरबाट चाहिँ ट्यार्लीको सुरुवाल अनि ट्यार्लीकै सर्ट।
के हो त्यो ट्यार्लिङ भने चाहिँ?
ट्यार्ली भनेको त जाली जस्तो हुन्छ नि त।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। अहिले म मिक्लाजुङको हात्तीमारा 4मा रहेको एकजना यस्तो वृद्ध बुवा आमाको कथा लिएर तपाईँहरू माझमा आएको छु। उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ कि यहाँको यो दृश्य देख्दाखेरि नै हाम्रो मन रुन्छ कि उहाँ आमा चाहिँ अहिले एकदमै सिकिस्त बिरामी अवस्थामा हुनुहुन्छ। उहाँको खुट्टाहरू सुन्निन थालेको छ, तर उहाँको पैसाको अभावले गर्दाखेरि उपचार भइरहेको अवस्था छैन। र आज म यहाँको दृश्य तपाईँहरूलाई राख्दैछु, तपाईँले देख्न सक्नुहुन्छ यो घर टोटल्ली उहाँको त्यो कपडाहरू झुन्डाइएको अवस्थामा छ र एकदमै दुर्गन्धित पनि छ। आमाले चाहिँ ओछ्यानमै दिसा पिसाब गर्नु हुँदो रहेछ अनि बुवाले चाहिँ सोध्नु हुँदो रहेछ। सो त्यो भएको भएर एकदम दुर्गन्ध पनि छ, साथै एकदमै बिजोक अवस्थामा यसरी यो छाप्रोमा बसिराख्नु भएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ उहाँ आमालाई सुगर रोगले च्याप्यो।
म मदौरो रुममा बस्यो।
बिरामी आमा चाहिँ के बिरामी?
सुगर भन्ने
सुगर बढ्छ? सुगर बढ्नेले त मुखहरू धेरै बार्नुपर्छ नि त।
ए कति बार्नु लाउनु, फुलिनु थालेको।
सुनिन थालेको अहिले? अनि तपाईँहरू कति वर्ष पुग्नुभयो बुवा?
म त 79 सालको नानी।
79 सालको भनेपछि 78 वर्ष पुग्नुभयो। आमा चाहिँ?
आमा त अब 14 सालको छ, 10 सालको रहेछ। त्यतिखेर मैले भर्खर नयाँ लगाएको थिएँ,
ए अनि के तपाईँहरू यहाँ बसेको चाहिँ कति भयो?
बोलेन।
यहाँ बसेको त 5-10 वर्ष पुग्यो नानी।
9-10 वर्ष पुग्यो।
10 वर्ष पुग्यो। यो जग्गाहरू छ तपाईँहरूको यहाँ?
छैन, यो अर्काकोमा बसेकोमा।
छैन? अर्काकोमा बस्नुभएको?
हजुर
तपाईँहरूको आफ्नो केही पनि छैन?
छैन।
छैन।
पहिला चाहिँ कहाँ थियो त तपाईँहरूको घर चाहिँ?
पहिला त मेरो तीर्थमा हो, यहाँको यहाँ माथि हङ्सरी हो माइती चाहिँ। पहिला तल इटारा बसेका थियौँ हामी।
इटरा बस्नु भएको थियो?
हजुर।
ए, अनि कसरी यहाँ आइपुग्नु भयो त?
अनि अब ससुराली यतै हो, माइती यतै हो, नजिक तल लिम्बू गाउँ मात्रै। अनि यता आएर
हजुरको नाम चाहिँ के बुवा?
मेरो खड्गबहादुर
खड्गबहादुर के मगर।
मगर,
आमाको चाहिँ
आमाको जगमाया मगर।
जगमाया। अनि आमा बिरामी हुनुभएको कति भयो?
भयो नि 7 महिना
7 महिना भइसक्यो। उपचार गराउनु भएको छैन?
गरेको।
अनि के भन्यो त?
अब सकिँदैन भनेर भन्यो। डाक्टर केस पनि ल्याए। अनि यसो गरिदिउँ भनेर भनेको, सहयोग माग्नु जाउँ भनेर भनेको, यहाँ चाराना पैसा नभएर हेल्पसको गाविसको सिफारिस निकाल्नु पऱ्यो भनेर एक पैसा छैन।
एक पैसा छैन?
सिफारिस निकालेको छैन नानी। छाप ठोक्नु जानुलाई अनि तल अस्ति को भर्ता थाप्नु जाँदाखेरि नागरिकता हरायो, त्यो चाहिँ पेसी राखिएको छ तल मङ्गलबारे, त्यो निकाल्नु जानुलाई यहाँ पैसा छैन।
अनि तपाईँको छोराछोरीहरू हुनुहुन्न?
छ नि
कतिजना हुनुहुन्छ?
जम्मा दुई गुणको गरिकन 7 भाइ।
ए, तपाईँको कान्छी श्रीमती?
मेरो पहिला जेठी खसेर,
ए, जेठी चाहिँ खसेको अनि कान्छी ल्याउनु भएको?
जेठी खसेको।
अनि 7 भाइ छोरा कहाँ कहाँ छन् त अहिले?
अहिले उर्लाबारी छ एउटा, एउटा दमक छ, एउटा कोरिया छ, दुई भाइ काठमाडौँ छ,
अनि तपाईँहरूको छोराहरू त त्यत्रो।
अनि एउटा कतार छ, एउटा चाहिँ कान्छा चाहिँ काखमा छ,
कान्छा चाहिँ कति वर्षको?
50 सालको।
50 सालको।
हजुर।
के गर्नुहुन्छ कान्छा छोरा चाहिँ?
केही न केही त्यति, ढुङ्गा उचाल्छ, हिँड्छ, खान्छ, त्यति नै।
पढ्नुहुन्छ? ए, ढुङ्गा बोक्ने काम गर्नुहुन्छ? ए, अनि तपाईँको छोराहरू त सबैजना विदेशमा हुनुहुँदो रहेछ, अनि उहाँहरूले उपचार गराउनुहुन्न, सहयोग गर्नुहुन्न?
छैन नानी,
किन बुवा?
छैन। अब जेठीपट्टिको छोराहरूले अब कान्छी ल्याएपछि त हेर्दै हेर्दैन। योपट्टिको पहिला जेठो बुढोपट्टिको छोराले हेर्छ अलिअलि, जेठाले, त्यति नै।
अनि सबै छोराहरू जेठीपट्टिकै हुन् त?
3 भाइ जेठीपट्टिको छ, मपट्टि यसलाई ल्याइकन 2 भाइ छ, एउटा कतार छ, एउटा दमक छ, छोरी यहाँ पर कालीदह छ,
बिहे गरेर?
लिम्बूसँगै गएको छ।
ए, ओके। अनि उहाँ तपाईँको कान्छीपट्टिको छोराले चाहिँ हेर्नु भएन त? के भन्नुहुन्छ उहाँहरूले?
खै एक पैसा पठाउँदैन, कतार छ।
विदेश गएको कति भयो? धेरै भयो?
भयो नि 4-5 वर्ष भइसक्यो।
ए, उहाँहरूले बिहे गरिसक्नु भएको छ सबैजनाले?
बिहे गरेको 2जना नातिनीहरू यहाँ पर कालीझोर छ, लिम्बुनी नै ल्याएको, त्यसले पनि अब छोड्यो, पहिलो गइगयो, पहिला मलेसिया गएर आएर अनि नातिनीहरू यहाँ आउँदाखेरि मावलको आमा चाहिँ उता आएर चाहिँ गर्छ अनि जान्छ।
ए, यहाँ चाहिँ आउनुहुन्न?
यहाँ त बस्छु त भन्छ नि अब नाति नातिना दुईजना छ, एउटा नाति एउटा नातिनी, त्यसो भन्छ।
अनि तपाईँहरूको खेती पनि रहेन रहेछ, अब तपाईँहरूको छोरा छोरीले पनि हेर्नुहुन्न रहेछ, कसरी चाहिँ खाइराख्नु भएको छ त, कसरी बाँचिराख्नु भएको छ त बुवा?
अब भर्ताले।
भर्ता भने ए भत्ता?
हजुर।
ए, पुग्छ भत्ताले?
पुगे पनि नपुगे पनि के गर्नु त
दुवैजनाको आउँछ?
होइन, मेरो मात्रै आउँछ नि
तपाईँको मात्रै आउँछ? कति आउँछ महिनामा?
12 4 महिनामा।
4 महिनामा 12,000 आउँछ।
हजुर।
त्यसैले पुग्छ तपाईँहरूलाई? अहिलेसम्म पुगिरहेछ?
पुगेको छ। अस्ति यो बोर्डले दिएको हो, यो सोलर पनि बोर्डले नै राखिदिएको हो।
अनि पहिलादेखि नै हजुर खेती किसानै गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो बुवा?
पहिला त थियो नि, के गर्नु, पहाडमा पनि थियो। दाजुले गर्दाखेरि म नागा भएको।
के भयो दाजुहरूले के गरे भन्नु त?
ए बेच्दै खाँदै
दाजुहरूले? तपाईँ चाहिँ कान्छो भाइ हुनुहुन्थ्यो?
म काइलो हो, कान्छो
काइलो? अनि कसरी तपाईँको भागको बेचिदिन्छन् त अनि दाइहरूले?
कान्छो मरिगो, पाइलो मरिगो। अनि मेरो भएको चाहिँ ऊ बन्दकी लाउँदै खाँदै बन्दकी लाउँदै खाँदै।
कुन दाइले चाहिँ त्यसो गरेको?
हजुर,
कुन दाइले त्यसो गरेको?
ऊ माल दाजु, माल दाजु पेल्टी मारी छ
माल दाजुले? अनि उसँग चाहिँ छ, उसको चाहिँ जग्गाहरू छ?
नि। अनि कान्छा भाइले किनेकोमा बसिराखेको छ।
ए तपाईँको चाहिँ उहाँले नै खाइदिनु भयो जग्गा सबै?
खाएको नागा बनाए।
किन अनि तपाईँले नदिनु भन्नु नि, अनि नदिने भन्नु नि अनि।
अनि त्यतिखेर किर्ते पास थियो नि त अनि।
ए किर्ते पास गरेर खाइदिएको? तपाईँको नाममा पास भइसकेको जग्गा पनि किर्ते गरेर खाइदिएको? ए त्यो बेलामा बिहा गरिसक्नु भएको थियो कि थिएन?
छैन नि, थिएन।
सानै हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
सानो म सानैमा मधेस बसेको नि त।
ए
गौरादह पसेर चाहिँ सानैमा गौरादह पसेर चार आनामा हलो जोते।
चार आनामा हलो जोतेको। ओ my God.
अनि के भन्नु, अचम्म होइन,
त्यति बेला त चार आना पनि धेरै थियो होला नि त है बुवा?
थुप्रो नि। अनि अब बल्ल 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 त्यति गर्दाखेरि 10 रुपियाँ बनायो, ट्यार्लिङको लुगा आउँथ्यो।
10 रुपियाँले ट्याडलिङको लुगा आउँथ्यो?
चार आनाको नस्ता माग्यो भनेदेखि यत्रो थालमा एक थाल।
नस्ता चाहिँ आउँथ्यो, लुगा चाहिँ आउँदैन थियो।
होइन, लुगा आउँथ्यो।
ए लुगा चाहिँ आउँथ्यो? अनि 10 रुपियाँमा मात्रै आउँथ्यो भन्नुभएको होइन?
होइन, 10 रुपियाँमा त ट्यार्लिङको भित्र लुगाको बाहिरबाट चाहिँ ट्यार्लिङको सुरुवाल अनि ट्यार्लिङकै सर्ट।
के हो त्यो ट्यार्लिङ भने चाहिँ?
ट्यार्लिङ भनेको त जाली जस्तो हुन्छ नि त।
ए त्यो चाहिँ मतलब अलिक स्ट्यान्डर्ड, अलि राम्रो। ए त्यो चाहिँ महँगो।
महँगो त्यतिखेरको।
10 रुपियाँमा। अनि त्यो चार आना चाहिँ एक दिनमा कमाउनुहुन्थ्यो कि एक महिनामा?
एक दिनमा नि।
ए दिनको चार आनामा हलो जोतेको दिनभरि, बिहानदेखि बेलुकासम्म
बेलुका होइन, 12 बजीसम्म।
12 बजीसम्म। ए त्यस्तो दिन पनि थियो है?
अनि त्यहाँबाट फरुवा चलायो, अनि आली लगायो, ड्याम ड्याम फुको आली लगायो। अनि फेरि 4 आना, दिनमा 8 आना कमाउँथ्यो।
ए ओके, बिहान दिउँसो गरेर 8 आना कमाइ हुन्थ्यो।
अनि त्यस्तो गरे, त्यस्तो गरेर चाहिँ दुःख पाएँ। त्यहाँ मिस्त्री काम गरेर 6-4 बिममाथि उचालेर साँच्चै नै भन्यो भने गफ गर्नु होइन, म मासुमा र भातैमा हुर्काएको छोराछोरी योपट्टिको।
ए दुःख गरेर भए पनि खुवाएर, मजाले खुवाएर हुर्काउनु भयो।
मिस्त्री काम गर्थे, अहिले पो आँखाले भ्याउँदैन, छैन, लौरो टेकेर हिँड्नुपर्छ।
अनि त्यस्तो दुःख गरेर हुर्काउनु भएको रहेछ छोराछोरी, अनि अहिले चाहिँ किन उहाँहरूले तपाईँहरूलाई नहेर्नु भएको त?
ए हेर्दा हेर्छ कि नि, अब ऊ घरले जा जा भनेको छ, बोर्डरले आइज आइज भनेको छ, हेर्दैछ।
अनि तपाईँको श्रीमती पनि त्यस्तो बिरामी हुनुहुँदो रहेछ होइन? उपचार गराउनको लागि चाहिँ किन नलग्नु भएको?
लगेको उपचार गरेर ल्याएको नि उर्लाबारी जेठा छोराले, जेठो बुढोपट्टिको छोरा, त्यहाँ ऊ यहाँ पर छोरीले उपचार गर्यो, पत्तो लागेन।
ए उपचार गराएको?
यस्तो मात्रै करङ भाटा थियो, दबाई खानु टुटाएको, टुटाएपछि यतिको भएको छ। अब फेरि फुलिनु थालेको छ, यो सुनिने चाहिँ घटाउने दबाई खुवाउनु पर्ने छ।
किन नखुवाउनु भएको? पैसा छैन? हो त।
अनि रुयो, ऊ दिसा पिसाब धोयो, यसरी नै सुकायो, त्यति नै।
अब उमेर हुन्जेलसम्म त्यस्तो सानो उमेरदेखि दुःख गर्नुभएछ तपाईँले हैन, 8-9 वर्षदेखि
कमाएको नानी, कमाउँदाखेरि पनि के गर्नु, कति गर्दा पनि हुँदैन, कति गर्दा पनि हुँदैन,
जमाउन चाहिँ सकिएन।
जमाउनु सकिएन। ऊ भात किन्यो खायो, भात किन्यो खायो। दुःख त लाग्छ नि, दुःख लागेर के गर्नु हौ नानी, के गर्नु दुःख लागेर।
भन्नुहुन्न छोराहरूलाई ल हामीलाई यस्तो अबर परेको छ, यस्तो गाह्रो छ भनेर?
ओ म दम बढ्दाखेरि जेठीपट्टिको छोराले लगेर उपचार गर्यो, त्यहाँदेखि नाकमुख देख्दैन, नागरिकता बनाइदियो कान्छी आमाले नै सबै। त्यति बनाइदिएपछि नाकमुख देखाउँदैन।
कि हेरिराख्नु भएको छ छोराहरूले पनि तपाईँहरूलाई? हेर्नु भएको छैन? कति भयो ठ्याक्कै तपाईँहरूलाई कन्ट्याक्टै नगरेको, कसैले वास्ता नगरेको चाहिँ?
भयो 3-4 वर्ष
3-4 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ यसो खर्चहरू पठाउने गर्नुहुन्थ्यो?
पठाएको थिएन। यहाँ पर आएको रहेछ जेठो छोरो, त्यहाँदेखि मलाई लग्यो दम बढेर चाहिँ दोहोरा यो करा मात्रै जानेछ, अनि लगेर वीर हेल्पमा जोइन गरायो। मुटुको रोग भनेर भन्यो, अनि दबाई पानी गऱ्यो ओऱ्यो पठायो, त्यति नै मात्रै।
त्यहाँदेखि आउनु भएको छैन। कि तपाईँहरूले केही भन्नुहुन्छ होला छोराहरूलाई, कि गाली गर्नुहुन्छ?
जेठीपट्टिको केही नभनेको।
अनि अहिले चाहिँ तपाईँको उहाँलाई कहिले उपचार गराउनु लाने त कि नलाने? अब पैसा छैन भनेर भन्नुहुन्छ, के सोच्नु भएको छ?
ओ पैसा भए त लान्थे नि, आजको भोलि नै लान्थे नि, पैसा छैन।
सुगरको रोग हो उहाँलाई? सुन्निन पनि थालेको रहेछ नि त। कति भयो यो सुन्निन थालेको चाहिँ?
आएर 4 दिन भयो
4 दिन भयो। खानाहरू चाहिँ खानुहुन्छ?
खाना खान्छु अहिले खुवाएर।
के के खानुहुन्छ?
हो भात
भात अनि
अनि हरियो परियो
छ त चामलहरू चाहिँ छ बुवा खानालाई?
हजुर
चामलहरू चाहिँ छ खानालाई?
छ नानी अलि।
तपाईँले किनेर ल्याउनु भएको?
अस्ति बोनले दिएको पनि छ अलिकता,
बनले कति दिएको?
एक बस्ता दिएको छ।
आमा बोल्न सक्नुहुन्छ?
बोल्छ नि,
खोइ अलिकति उठाउनु त आमालाई थोरै।
उठ अरे नानीसँग बोल्छ।
आमा के हुन्छ तपाईँलाई भन्नु त?
टाउको दुख्छ, ज्वरो आउँछ, रिङ्गटा लाग्छ।
अनि अरू
औषधिले गर्दाखेरि यस्तो भएको न।
औषधिले गर्दा कति पो औषधि खान थाल्नु भएको चाहिँ?
निकै दिन भयो
ए अनि यो खुट्टाहरू हात सुन्निन थालेको हो? अलिकति देखाउनु त।
सुन्निएको नि,
ए खुट्टाहरू सुन्निन थालेको
सुन्निएको
कति भयो सुन्निन थालेको चाहिँ?
भयो होला 10-12 दिन नानी।
6-7 दिन भयो, नभए त अलिक सुकिलो थियो।
एकछिन बस्नु पनि सकिँदैन,
एकछिन बस्न सक्नुहुन्न?
मान्छे चिन्दैन को हो को हो।
के के हुन्छ अरू?
अरू थोक खाना धेर खायो भने वाक वाकै आउँछ।
अनि
यति खायो पानीले निल्यो त्यति।
तपाईँलाई के के छ रोग चाहिँ?
अरू थोक रोग त छैन उनीहरू, त्यही सुगरले यस्तो पारेको।
छैन अर्थहरू
सुगरले? अनि सुगरको औषधि खानु भएको छैन आमा?
खाएको र तर हुइया हुइया भयो।
खाएको
2 दिन 3 दिन त साथीहरू ल्याएर रुगाएँ।
हेर न,
अनि त्यो छुट्याइदिकन मात्रै यतिको भएको।
औषधिले? होइन नि त, त्यो औषधि छुट्याएपछि त अनि फेरि रोगले च्यापेर सुनिन थालिसक्यो। अनि त्यो कमजोरी भएकोलाई नै औषधि खाएर त्यति बेला त भिटामिनहरू खुवाउनु पर्ने, डाइटहरू खुवाउनु पर्ने।
भिटामिन त खुवाएको नि, ऊ गोलकुच के जाति सबै चाड भयो।
अनि उपचार गराउनु जानु पर्दैन त आमा?
पर्ने थियो नि नानी, खै पैसा छैन,
पैसा नभएरै हो।
नभएरै हो।
हो
अनि तपाईँको त त्यत्रो छोराहरू रहेछन् त। अनि
छ नि, के गर्नु त, छोराको उयो हो, छैन हातमा, हातमा नभएपछि कसैले पत्याउँदैन। अनि यत्तिकै ऊ भयो।
अनि मलाई यस्तो गाह्रो भएको छ उपचार गराओ भनेर भन्नु भएको छैन नि त छोराहरूलाई?
भनेको
भनेको नानी कति
के भन्नुहुन्छ त उहाँहरूले?
के गर्नु अब हामीले भन्छ।
कि मुख बार्नु भएन तपाईँले औषधिहरू खाएर?
होइन, केही पनि।
मुख त आलु खाँदिनँ, दही मही खाँदिनँ, खानेकुराहरू जम्मै बारेको छ नानी।
के के मात्रै खानुहुन्छ तपाईँले भन्नु त?
यस्तै हरियो परियो सागसब्जी निगुरो सिगुरो यति भातसँग खान्छु, त्यति नै।
अनि चामलको भात पनि त खानुहुन्न होला नि त सुगर हुनेले त।
चामलको भात खानु हुँदैन, उसिना पुरानो खानुहुन्छ।
पुरानो चामल छ,
अनि छ त त्यो किनेर ल्याउनु भएको छ?
त्यो चामल सकियो र
पुरानो अलुवै छ, फेरि
अलुवा छ,
पोहोर परारको चामल
अनि उसिना चाहिँ किन नल्याउनु भएको, पैसा नभएर?
पैसा भए पो ल्याउनु त बाबा।
पैसै छैन।
अनि उपचार गराउनु त जानु मन लाग्छ नि हजुरलाई होइन?
लाग्छ नि नानी, तर यत्तिकै रिङ्गटा लाग्छ।
रिङ्गटा चल्छ? कहाँ कहाँ दुख्छ अरू?
टाउको दुख्छ, हात खुट्टाहरू दुख्छ।
खाना चाहिँ के खान मन लाग्छ हजुरलाई?
खान त मलाई केही खानु मन लाग्दैन नानी, लाग्नु चाहिँ त्यो कालो नि कोक हो, त्यो खानु मन लाग्छ साह्रै गरी।
कोक चाहिँ खान मन लाग्छ? खानुहुन्छ त त्यो सुगर हुनेले नि, त्यसमा त सुगर हुन्छ नि त झन्।
हो र?
अनि त्यो खानुहुन्न नि, त्यसले त सुगर बढाउँछ, त्यसमा त सुगरको मात्रा एकदमै हाई हुन्छ, धेरै हुन्छ।
ए हिजो अस्ति एक बोतल खायो, त्यति नै हो नानी,
ए अनि त्यसले त्यो खाएपछि तपाईँलाई झन् गाह्रो भएन?
गाह्रो भयो।
महसुस गर्नुभयो होला नि त, त्यो खाएपछि त झन् त्यसले सुगर बढाउँछ, तपाईँलाई गाह्रो हुनुपर्ने हो। गाह्रो भयो? दिसा पिसाब यहीँ गर्नुहुन्छ?
ए
यहीँ नि यो सोहोर साह्रो आफै।
ऊ त्यहाँ गएर
तपाईँले सोध्नुहुन्छ? कति भयो दिसा पिसाब उहाँले ओछ्यानमै गरेको चाहिँ?
ए त्यो 7 महिना भयो।
7 महिना भइसक्यो? तपाईँ नै सोध्नुहुन्छ?
यो खुट्टा चल्दैन,
हो लुगा धुनु 7 महिना भयो खोपी नफेलेको।
खोपी भनेको भात नखाएको कसले, तपाईँले?
भात
किन
घिन लाग्छ, घिन लाग्छ।
हजुर घिन लाग्छ? अनि के खानुहुन्छ त?
जाँड
आमै त्यस्तो जाँड खाएर हुन्छ त अनि? तपाईँ झन् बुढो शरीर छ, अनि त्यस्तो जाँड मात्रै खाएर त झन् तपाईँ पनि कमजोर भइहाल्नुहुन्छ नि।
जाँडै मात्रै
भात खानुहुन्न बुवाले?
त्यो दिसा पिसा धोएकोले बन्दै भात
आमै
खाँदैन र।
हिजो अस्ति बा कति मलाई जाँड खानु भनेर चाहिँ 2 चम्ची भात खाएको, सबै यताबाट जान्छ कि भनेर उताबाट।
ए भमिट हुन्छ? अनि 7 महिनादेखि भात नखाइ बस्नु भएको छ तपाईँ? तेरि भात खानु मन लाग्दैन? जाँड नखानु बुवा, जाँड खाएपछि त तपाईँलाई झन् कमजोर बनाउँछ। अनि आमालाई कसले हेर्छ हेर्नु त, तपाईँलाई केही भयो भने?
होइन र
जाँडले केही हुन्न? लु अचम्मै थाहा पाएँ मैले आज।
ए अहिले खाँदै गरेको।
लोकल छ्याङ।
छ्याङ
अनि यसले त नसा पनि त दिन्छ होला नि त। अनि त्यो चाहिँ किनेर ल्याउनुहुन्छ कि यहीँ बनाउनुहुन्छ?
ऊ माथि किनेर ठेक्का छ नि त मेरो
किनेर ल्याउँदा हुन्छ नि।
ए अनि पैसा चाहिँ कहाँबाट पाउँछ त अनि?
पैसा। अब भर्ता आएपछि दियो
ए कतिको खानुहुन्छ त्यो छ्याङ चाहिँ?
छ्याङ दिनको 10
10 रुपियाँको? 10 रुपियाँको छ्याङले पुग्छ?
पुग्छ। अनि अहिले गएर खायो भनेदेखि रातभरिको भात 20 रुपियाँ, 20 रुपियाँ।
20 रुपियाँको खानुहुन्छ? ए अनि आमालाई उपचार गराउनु नलाने अब?
पैसा माले छैन, होपा कहाँबाट निकाल्नु? अब यो कोरोनाले गर्दाखेरि एक पैसा निस्किँदैन, के गर्नु?
एउटा यत्रो अर्कोले 400 दिन्छ, अलिकति पैसा भात हुन्थ्यो, के गर्नु पैसा छैन नानी। यत्तिकै अब यो ज्यान बित्छ कि क्या हो जस्तो लाग्दैछ।
के के सोचाइ आउँछ आमा दिमागमा?
मलाई बाँच्नु त मन लाग्छ, बिमारले गर्दाखेरि मन लाग्दैन। के गर्नु,
बाँच्न चाहिँ मन लागेछ?
रिङ्गटा घुम्छ साह्रो गरी, अनि मान्छे पनि चिन्दैन। यी बाउ छोरा त कताबाट आयो भने हेरिराख्छ, को हो तिमीहरू, हामी नि बाउ छोरा भन्छ भन्दै।
कतिजना छोराछोरी जन्माउनु भयो तपाईँले?
मैले यो बाउसँग आइकन चारजना,
उहाँसँग आएरै 4जना जन्माउनु भयो? उहाँले त अघि 2जना कि 3जना भन्दै हुनुहुन्थ्यो त।
अनि 3जना मात्रै हो मपट्टि त।
दुईटा छोरा, तिनजना कि चारजना
जेठा
लु छोराछोरी नै कन्फ्युज रहेछ तपाईँहरूलाई।
होइन, ओ जेठापट्टिको चाहिँ 4जना जन्माएको
हो?
बिर्सिसकेन नि,
अनि सबैजना मिलेर उपचार गराउँदाखेरि त छोराछोरी यत्रो धेरै हुनुहुँदो रहेछ, सक्नुहुन्थ्यो होला नि त नि।
यादै गर्दैन ती छोराहरूले त। एउटा दमक छ, एउटा यही कान्छो छोरा मात्रै हेर्ने भनेको, यी अरूले त
कान्छा छोराले चाहिँ कमाउनुहुन्छ पैसा?
अलिअलि ढुङ्गा टिपेर कमाउँछ, त्यो पनि भुटुङ किन्दा, नुन किन्दा, तरकारी सब्जी किन्दा सकिहाल्छ।
त्यो पनि।
गहना होला
भनेपछि तपाईँहरूको कमाउने पनि कोही पनि छैन। अहिले त्यही बुवाको वृद्ध भत्ता जति आउँछ त्यसले नुन भुटुन खाइराख्नु भएको छ।
छैन।
आमालाई के के नखानु भनेको छ डाक्टरले? के के खानु भनेको छ?
दुध दही मही नखानु, ग्यास्ट्रिक छ, तिमीलाई ग्यास्ट्रिक पनि छ। अनि जाँडो रक्सी नखानु, जाँडो रक्सी बन्द नखानु भनेको छ, त्यो पनि बन्दै गरेको छ। रक्सी खाँदिनँ, जाँडो खाँदिनँ। अनि के गर्नु, मासु मांस बन्दै खाँदिनँ।
के के चाहिँ बढी खानु भनेको छ डाक्टरले?
गिलो भात मात्रै नानी।
गिलो भात मात्रै खानु भनेको छ? घिउहरू
घिउ त भात खाने थियो होला नि, छैन।
खानु मन लाग्छ?
मन त लाग्छ नि, घिउ किनेर खाने पैसा छैन। के गर्नु,
अनि तरकारीहरू यस्तो हाहाकार छ अहिले होइन, अनि छ त तपाईँहरूकोमा? केसँग खानुहुन्छ भात अहिले?
पोहोर त यहाँ लट्टेर फर्सी टन्नै थियो, अहिले साल छैन फर्सीमा पनि।
ओ हिजो छोरा सुत्ने यो
खाना पकाउने त्यही। अनि के छ त्यो कराईमा हेरौँ त बुवा।
ओ निगुरो पकाइदिएको नि।
ए आमालाई? ए कहाँबाट लिएर आउनुभयो?
ओ त्यो चोकदेखि।
चोकदेखि? ओके। हामीले आमाको एकदमै बिजोग देखिसकिसकेपछि चाहिँ आमाको लागि केही खानेकुराहरू हाम्रो तर्फबाट पर्सनल्ली किनेर ल्याइदिएका छौँ। अब हामी यो खानेकुराहरू साथै उहाँलाई चाहिँ सुगरको रोगी भएको भएर उसिनाको चामल खानुपर्ने हुन्छ, तर अहिले यहाँ उसिनाको चामल पनि रहेन रहेछ। सो उसिनाको चामल पनि एक बोरा, साथै यहाँनिर हामीले उहाँलाई घिउ खान मन लागेको छ भनेर भन्नुहुन्थ्यो, सो घिउ लगायत केही खानेकुराहरू ल्याइदिएको छौँ। अब हामी आमालाई दिँदैछौँ।
बाबै
दर्शकबिन, यो चामल एक बोरा सुगर फ्री हो, उहाँलाई खान दिन मिल्छ ल। बिस्कुट खानु ल, यो तातो पानीमा चुबलेर। ए लिनु त भयो यो। अनि यो एक पोका तेल छ तपाईँहरूलाई अब गर्नको लागि। अनि यो सफा सुग्घर गर्नको लागि चाहिँ मैले साबुन यो तिनवटा ल्याइदिएको छु ल कपडा धुनलाई है। अनि त्यस्तै गरेर यो नुन छ एउटा। अनि यो चना मटर खुवाउन मिल्छ होला नि होइन?
हुन्छ।
यो भिजाएर नि, भिजाएर मजाले रस बनाएर, मजाले पकाएर रस बनाएर आमालाई दिनु, यसले तागत दिन्छ है। यो चना मटर छ। अनि यो चाहिँ नुहाउने साबुन है त, आमालाई नुहाउन ओर्नको लागि साबुन ल्याइदिएको छ।
अनि आमाले घिउ खाने भन्दै हुनुहुन्थ्यो, मैले यो घिउ खोज्दा खोज्दा बल्ल बल्ल पाएँ यो घिउ पनि। यो एक कुरुवा घिउ है, यो आमालाई थोरै थोरै खानामा राखेर दिनु है त।
हुन्छ हुन्छ।
हुन्छ ल, यो लिनु है त बुवा। हस्, अब हामी अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ?
तपाईँहरू थियो होइन, सहयोग गर्नुभयो, मलाई एकदम राम्रो खुसियाली छु। अब यसलाई उपचार गर्ने पो छैन, पैसा छैन। अब कार्तिक बेगार आउँदैन थियो, 12,000 रुपियाँले के गर्नु, छैन।
तपाईँ पनि बिरामी हुनुहुन्छ अरे हो बुवा? के बिरामी छ हजुरलाई?
मेरो त दम बढ्ने छ,
तपाईँ पनि बिरामी, आमा पनि बिरामी। पैसा न।
दम बढ्छ, छिट्टै हिँड्नु हुँदैन, दम बढ्ने छ। हे तेरिका, बरु बच्नुभन्दा मर्नु निको जस्तो लाग्छ मलाई त।
तेरो माले
हो,
होइन, छोडिदिनु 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 बुवा, छोडिदिनु। आँखाभरि आँसु पार्नु भयो बुवा, के सम्झिनु भयो भन्नु त?
ए दुःख सम्झ्यो होला नि, तपाईँहरूले यति ल्याइदिनु भयो, दुःख सम्झ्यो होला मनमा।
जति दुःख गरे गरे के सकियो है। अब तपाईँहरूले सहयोग गर्नुभयो, मलाई एकदम राम्रो भेरी गुड छ होइन। अब खर्च गर्ने छैन, अब भरिसके त बचाउनु भन्छु नि, पैसा छैन। यो बन्दले गर्दाखेरि पैसा कतै पनि भेटिँदैन। अब झन् दसैँ आयो, पैसा सुको निस्किँदैन, मेरो काम छैन। अब बित्यो यतिकै जिन्दगी जस्तो लाग्छ नि, छैन नानी मेरो उपाय। अब यो गाविसमा गएर त सिफारिस बनाएर चन्दा उठाउँ भनेर भनेको गोजीमा सुको हुँदैन। एउटा आफू सासू हेर्नु कि यता आमा हेर्नु कि, सासू पनि खाएर ल्याङ ल्याङ गरिन्छ
के गाह्रो भएको हो आमालाई?
होइन, एकछिन पर्नु सक्दैन, रिङ्गटा चल्छ एकछिन।
रिङ्गटा चल्छ? आमा अलिकति उठिदिनु नि त थोरै।
राम्रो भयो नानी, आशीर्वाद लागोस्।
हस्, आशीर्वाद दिनुहोस् है बुवा।
मैले आशीर्वाद दिएको लागिरहनु, चिरञ्जीवी जस्तो आयु भइरहन् नानीहरू होइन, त्यति नै हो मेरो।
हस् हस् हस्।
बाँकी पत्ती रहेछ भने
हेरौँला, बाँकीपट्टि रह्यो भनेदेखि
हेरौँला। यो खुट्टो यहाँबाट उँधो चल्दैन, यहाँबाट उँभो च्याप्पै समाउँछ यता यता। कसो गरौँ के गरौँ यो खुट्टालाई भन्छु। पिसाब फेर्नु जानलाई बाँबेसर जानुपर्छ नानी, के गर्नु, यस्तै छ।
भयो नखाने? एक पानी खानु ल। बुवा पनि खानु यो बिस्कुट, खानु मिठो ल।
भयो बाबा मलाई म ल ल म त बिस्कुट यस्तो उस्तो खाँदैन, बजार गयो भने कि सिङ्गडा दुडा खान्छु, पानी खान्छु, अगाडि पार्छु।
यो आमालाई दिनु ल, भरे भोक लाग्दा। हुन्छ हस्, अब हामी निस्किन्छौँ है त आमा। ल आफ्नो केयर गर्नु ल।
ल ल नानी ल।
ल ल नानी।
हस्।